उहाँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ। अब 2 महिनामा दुई दुईचोटि विश्वासको मत लिने मौका प्राप्त गर्नुभएको छ। वैशाख 15-20 तिर फेरि यस्तै दिन नआओस्। नैतिकता भन्ने चिज पनि यो दुनियाँमा छ भन्ने कुरा देखाउन जरुरी थियो। हाइड्रोजन गाडी दिएको, गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर थट म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने? अर्को दिनको 2 मिनट पेस्की लिइराख्नु पर्यो। हामी छिमेकी पनि हौँ। त्यति चाहिँ जो अघि मलाई त्यो 7 मिनट दिँदैखेरि चित्त बुझेको थिएन। अस्ति एकजना मात्रै हुँदाखेरि 5 मिनट 8 मिनट पाउँथेँ। यस्तो कार्यक्रममा यस्तो दिनमा 14 जना भएर आउँदाखेरि पनि 7 मिनट यो के विधिले निर्धारण भयो? हामी तपाईँसँग रहेनौँ है भनेर हिँडेको, आजको आजै विश्वासको मत दिन सकिएन। अब राप्रपाको अवस्था त यस्तो भयो कि गाडी पनि छ, चलाउने सिप पनि छ, लाइसेन्स छैन, कुर्नु पर्ने भयो राप्रपाले। अब माननीय